म दार्चुलाको मान्छे यहाँ सप्तरी जिल्लामा आएर चटपटे खाँदैछु। एघार चटपटे पार्टी जानेछौँ साथीहरू हाम्रो। हिँड्नु फटाफट। कति हाम्रो भयो त चटपटे तयार। Hello guys, welcome back to my another vlog. स्वागत छ फेरि पनि साथीहरू तपाईँहरूलाई मेरो च्यानलमा। अनि आज चाहिँ म धेरै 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 टाइमपछि फेरि पनि एउटा भिडियो स्टार्ट गर्दैछु। अनि सन्चै हुनुहुन्छ? हाँ? अनि आज चाहिँ म यहाँ आएको छु। कहाँ आएको छु? माइती घरमा। माइती घर चाहिँ मेरो सप्तरीमा आएको छु। धेरै दिन भइसक्यो म आएको। अनि यहाँ चाहिँ मौसम यस्तो छ साथीहरू, हावा चाहिँ एकदम धेरै चिसो चिसो हावाहरू चलेको छ। हजुर बाबा, हजुरको पनि भिडियो बनाउनु हो? हजुरको पनि भिडियो बनाउनु भने आउनुहोस्, आउनुहोस्। आ बिस्तारै बिस्तारै लडिन्छ नि, बिस्तारै बिस्तारै। अनि अहिले चाहिँ हामी घुम्न जाँदैछौँ। यहाँ चाहिँ मेरो अङ्कल हुनुहुन्छ। अनि यहाँ छ्यामा अङ्कल र छ्यामा चाहिँ मलाई भेट्नका लागि सिक्किमबाट आउनुभएको हो। छ्यामा हेलो। ए यहाँ अङ्कल हुनुहुन्छ। अङ्कल र छ्यामा चाहिँ मलाई भेट्नको लागि सिक्किमबाट आउनुभएको छ। अनि अब चाहिँ हामी घुम्न जान्छ, घुम्न त होइन, चटपटे खान जान्छ। त्यो चटपटे, पूर्वको चटपटे कस्तो हुन्छ तपाईँहरूलाई थाहा छँदै होला, एकदम टेस्टी टेस्टी हुन्छ। हामी चाहिँ चटपटे खान जाँदैछौँ। Let's see साथीहरू, हेर्दै गर्नुहोला मेरो भिडियो। हेलो, हामी चाहिँ जाँदैछौँ चटपटे खान। के भयो बाबा?
चटपटे खान, चटपटे।
चटपटे पार्टी जानेछौँ साथीहरू हाम्रो। के सुन्दै हुनुहुन्छ? अझ पनि लाइभमै हुनुहुन्छ तपाईँ?
लाइफ जिन्दगी, लाइफ जिन्दगी, लाइफ जिन्दगी,
नसकिने साथीहरू, नसकिने भएछ। हामीभन्दा धेरै यता हो इन्टरनेटमा एक्टिभ मान्छे, लाइभको लाइभमा, लाइभको लाइभमा
लाइफको लाइफ। तर म आफै लाइफ आएको छैन, अर्काको लाइफमा चाहिँ
एकदम खतरा लाइभमा।
खतरा लाइफ।
तर अगाडि हिँड, लडिन्छ। हेलो साथीहरू, अहिले चाहिँ हामीहरू चटपटे खान आइपुगिसकेको छौँ। बाबा भाइलाई लिएर आउन, बाहिर गाडीमा रोडमा गयो। चटपटे खाने ठाउँ चाहिँ हाम्रो यही हो। गाडी आयो, गाडी यहाँ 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 यहाँ। ओ मेरो बाबा आऊ, यहीँबाट उभिएर हेर्ने के, उता जाने होइन, यहीँबाट उभिएर हेर्ने है, यहीँबाट उभिएर हेर्नुहोस्। यो चाहिँ हाम्रो पहिले पहिले हामी 11-12मा पढ्दाखेरि चटपटे खाने ठाउँ हो साथीहरू। यति मिठो हुन्छ यहाँको चटपटे, यति मिठो हुन्छ। पहिले हामी 11-12मा पढ्दाखेरि हामी क्लास पिरियड छोडी छोडी, हामी क्लास छोडी छोडी यहाँ आएर हामी चटपटे खान्थ्यौँ। गिलो बनाइदिनु, पिरो पनि ठिक्कैको बनाइदिनु है, धेरै पिरो पनि होइन। हामीहरू चाहिँ यहाँ क्लास छोडी छोडी आउँथ्यौँ यो चटपटे खानको लागि। भयो 12-15 वर्ष अब त। आज फेरि त्यही सम्झना गर्नको लागि हामी चाहिँ आएको छौँ चटपटे खानलाई। यहाँ चाहिँ धेरै चेन्ज भइसकेको छ साथीहरू। यहाँ यस्तो केही थिएन पहिले, जम्मै झुप्रा झुप्री घरहरू थियो। अहिले त एकदमै ठुल्ठुलो घरहरू पनि बनिसकेछ, रोडहरू पनि बनिसकेछन् नि। अहिले त बिल्डिङै बिल्डिङ भएको छ। 12-15 वर्ष भयो साथीहरू। त्यसपछि फेरि आज म आउँदैछु यहाँ पहिलेको मेमोरी गर्नको लागि। धेरै चेन्ज भइसक्यो साथीहरू, धेरै विकास भइसकेको छ यो ठाउँ। तर यो चटपटे पसल चाहिँ पहिले पनि यस्तै थियो, अहिले पनि यस्तै छ। पानीपुरी पाइँदैन यहाँ, चटपटे यहाँको स्पेसल चटपटे हो। हाम्रो भयो त चटपटे तयार।
पहिलाको सम्झना आयो।
पहिलाको सम्झना पुरानो सम्झना।
पुरानो सम्झना आज ताजा गर्नु फेरि आउँदैछु।
यो त पानीपुरी खान्छ अरे, पानीपुरी
पानीपुरी त राम्रो जस्तो देखिएको छुइनँ, सकिएको हो त्यो?
कहिले बनाएको? प्याकेटवाला हो।
त्यो त राम्रो खालको, राम्रो आजको हो, राम्रो देखिएकै छैन।
कहिले बनाउनु भएको यो? आजको हो। यहाँ छ प्लास्टिकमा।
ए प्लास्टिकमा चाहिँ बनाइदिनु, बनाइदिनुहुन्छ कि त्यो पनि प्लेटमा हालेर दिनुहुन्छ होला नि? अँ प्लेटमा हालेर दिनु। आऊ यहाँ चटपटे खाँदै गरौँ।
इन्टरनेसनल।
हाम्रो चटपटे तयार भइसकेको छ साथीहरू।
मैले फोटो मात्रै खिचेको।
ल
खानु।
मन पऱ्यो परेन?
पर्यो।
हेलो, चटपटे चटपटे
को खानुहुन्छ चटपटे? को कोलाई मनपर्छ?
अनि अङ्कल र छ्यामाको लागि मेरो स्पेसल चटपटे टेस्ट गराउन ल्याएको साथीहरू।
हामी चाहिँ चटपटे खाने रे। अमिलो
पानीपुरी त एकदम अमिलो नि।
झोल अमिलो
अँ, झोल अमिलो। ल भयो, मलाई पानीपुरी भयो।
मन पर्नु त खान्छु कि।
अहिले चाहिँ हामी चटपटे खाएर निस्किसकेका छौँ। एकदम टेस्टी टेस्टी चटपटे पानीपुरी ढुङ्ग्री खायौँ हामीले चाहिँ। अनि यो देख्नु हुँदैन साथी, यो जो बच्चाहरू आउँदैछ नि स्कुलबाट छुट्टी भएर। दादा हजुर अहिले आउनुहुन्छ। यो पहेँलो पहेँलो कलर भएको स्कुल चाहिँ पहिले मैले प्लस टू 11 र 12 पढेको स्कुल हो यो साथी। हजुर दादा, हजुर दादा हजुर तरकारी लिन जानुभएको छ, अहिले आउनुहुन्छ। टुन्टु हजुर र म चाहिँ हामी फर्किँदैछौँ साथीहरू। दादा हजुर र अनि अङ्कल छ्यामा चाहिँ तरकारी लिन जानुभएको छ। गोवर्धन जनता क्याम्पस। यहाँ चाहिँ स्कुल पनि हो, यो कलेज पनि हो। आजकल त स्टेसनरी पनि खुलेछ, पहिले त यस्तो पनि थिएन। धेरै नै चेन्ज भइसकेको छ स्कुलहरू पनि। मेरो पढेको स्कुल कलेज। ए यहाँबाट कलेजबाट चाहिँ हामी साथीहरू यहाँबाट ऊ त्यो पुल छ नि, ऊ त्यो पुलमा चाहिँ हामी फोटो खिच्न जान्छौँ साथीहरू। यो पुलमा यहाँपट्टि अझै उतापट्टि पनि पुल छ, यहाँ चाहिँ हामी फोटो खिच्न जान्थ्यौँ। धेरै विकसित भइसकेको छ अब यो ठाउँ पनि। धेरै अहिले त घर सरहरू एकदम धेरै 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 रोड सोड जम्मा बनेर एकदम राम्रो भइसकेको रहेछ। ओके साथीहरू, आजको भिडियो चाहिँ म यतिमै इन्ड गर्दैछु। मेरो भिडियो कस्तो लाग्यो होला? म दार्चुलाको मान्छे यहाँ सप्तरी जिल्लामा आएर चटपटे खाँदैछु। म चाहिँ पहिले 11-12मा पढ्दाखेरि चाहिँ एकदमै धेरै यहाँको एक चटपटे खाने मान्छे, त्यही भएर फेरि पनि आज पहिलेको याद गरौँ भनेर, पहिलेको दिनहरू सम्झना गरौँ भनेर यसो हेर्दै हेर्दै आएर चटपटे खाएर अब म फर्किँदैछु घर। साथीहरू, मेरो भिडियो कस्तो लागेको छ प्लिज कमेन्ट गर्नुहोला, अनि धेरै धेरै माया पनि देखाइदिनु होला, अनि सब्सक्राइब पनि प्लिज गरिदिनु होला मेरो भिडियोलाई। म चाहिँ यसरी एक्लै बिन्दास भएर रोडमा हिँड्दैछु। हजुर हिँड्नुहोस् न, यसरी यही रोडमा हिँड्दैछु। अनि अङ्कल छेमा अनि माया चाहिँ तरकारी किन्न बजार जानुभयो, म चाहिँ घर फर्किँदैछु। म र टुन्टु चाहिँ हामी दुईजना चाहिँ घर फर्किँदैछौँ। सो साथीहरू, भिडियोलाई धेरै धेरै माया गरिदिनु होला प्लिज। हजुर लाइक पनि गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। Okay, bye bye, have a nice day from Saptari. ये दार्चुलाको मान्छे आएको छु म सप्तरी मामा घर होइन माइती घरमा, अनि रमाइलो गर्दैछु, इन्जोय गर्दैछु। आजै निस्केको छु म चाहिँ फेरि माइती घर आएदेखि साथीहरू आजै निस्केको छु, किनभने यहाँ चाहिँ आजभोलि मान्छेहरू धेरै नयाँ नयाँ भइसकेछन् कि सानै मान्छेहरू पनि ठुलो भइसकेछन्। म चाहिँ कसैलाई पनि चिन्दिनँ, त्यही भएर ठाउँ पनि अनौठो लाग्ने अनि मान्छेहरू पनि अनौठो अनौठो लाग्ने, त्यही भएर चाहिँ मलाई निस्किने मन नलागेर माइती घर आएदेखिको चाहिँ आज मात्रै बाहिर निस्केको छु। त्यही पनि आज चटपटेको याद आएर निस्केको साथीहरू, चटपटेको याद आएर निस्केको छु। अनि चटपटे पनि खाएँ, एकदमै मन पर्यो, मिठो लाग्यो। चटपटेको टेस्ट पहिलेको जस्तो सेम छ। आउनुहोस् न, ल ल ल, टेस्टहरू सबै सेम छन्। अनि अब चाहिँ म घर जाँदैछु साथीहरू। बच्चाले एकदम परेसान गर्दैछ यहाँ हेर्नुहोस् न, यहाँ हेर्नुहोस् न, एकदम परेसान गरेको छ। यो रोडमै चाहिँ गाडीहरू आउँदैछ, हात नसमेकन हिँड्ने भन्दैछ। हात नसमेकन हिँड्दाखेरि त साथीहरू गाडीले त पराठा। आउनुहोस् मम्माको काका, मम्माको काका। ए हे, छ्यामाहरू पनि आइपुग्नु भएछ। ओके साथीहरू, बाई बाई।